आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अरूको विचारलाई खारेज गर्नेवाला नबन्नुहोस्। जयमसी। आज बिहीबार जुलाई 10 तारिक असार 26 गते। आजको बाइबलीय खण्ड फिलिप्पीको पुस्तक 2 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। यदि तपाईं नेतृत्वको स्थितिमा हुनुहुन्छ भने आफ्ना वरपरका मानिसहरूका भावना, विचार र रायप्रति कसरी प्रतिक्रिया दिनुपर्छ भन्ने बारे सचेत हुन प्रयास गर्नुहोस्। एक अगुवाको रूपमा तपाईले भनेका कुरा अन्य व्यक्तिहरूले भनेको भन्दा गहिरो रूपमा मानिसहरूको मनमा बस्छन्। त्यसैले तपाईं यसप्रति संवेदनशील हुनुपर्छ। कसैले तपाईलाई कुनै अर्थ नभएको जस्तो लाग्ने विचार प्रस्तुत गर्दा त्यसलाई तुरुन्तै खारेज गर्ने परीक्षाको प्रतिरोध गर्नुहोस्। तपाईंका सुझावका लागि धन्यवाद भन्ने जस्तो सामान्य प्रतिक्रिया जनाउनु उपयुक्त हुन्छ, नकि होइन, यसले काम गर्ने छैन भन्नु हुँदैन। जब तपाईं कसैप्रति उपेक्षापूर्ण व्यवहार गर्नुहुन्छ, यसले यस्तो सन्देश दिन्छ, म तपाईंलाई र तपाईंका विचारलाई बेवास्ता गर्दैछु। तपाईंका भावना र विचारले केही फरक पार्दैनन्। तपाईंको चिन्ता मेरा लागि महत्त्वहीन छ भनेर बोलिएको होस् वा नबोलिएको होस्, यी कथनले व्यक्तिका मूल्यमान्यता र सम्मानको आवश्यकतालाई चोट पुर्याउँछन्। यो विशेष गरी सत्य हो यदि व्यक्ति सोच्दछ कि उनीहरूले विशेष सम्मानको अधिकार कमाएका छन्। यदि कुनै व्यक्तिले आफूले विशेष सम्मान पाउने अधिकार कमाएको छ भनी सोच्दा यो विशेष रूपमा सत्य हुन्छ। पुरानो भनाइ साँचो छ, मानिसहरूलाई तपाईसँग कतिको ज्ञान छ भन्ने कुराको वास्ता हुँदैन जबसम्म तिनीहरूलाई तपाईं कतिको वास्ता गर्नुहुन्छ भन्ने थाहा हुँदैन। जब तपाईं अरूको बेवास्ता गर्नुहुन्छ, तिनीहरूले आफ्नो रिस देखाउने तरिका फेला पार्नेछन् र कहिलेकाहीँ यो त्यस्तो तरिका हुन्छ जुन तपाईको दर्शन पूरा गर्ने कुरामा तपाईलाई महँगो पर्न सक्छ। तपाईं अरूसँग कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरामा बढी सचेत भएर यसलाई रोक्न सक्नुहुन्छ। यस समस्याको एकमात्र समाधान भनेको आफैबाट बाहिर निस्कनु, अरूको कुरो ध्यानपूर्वक सुन्ने र उनीहरूको चिन्ता बुझ्ने अनि सम्मानपूर्वक सम्हाल्ने प्रयास गर्नु हो। त्यसो गर्नुभयो भने तपाईले ठूलो लाभ प्राप्त गर्नुहुनेछ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। कसैले तपाईलाई कुनै अर्थ नभएको जस्तो लाग्ने विचार प्रस्तुत गर्दा पनि त्यसको सम्मान गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।